होइन, यो फुटको हाम्रो दिमागमा परिकल्पना पनि छैन, अनुभव पनि छैन, हामीले सोचेको पनि छैन।
भनेपछि
र
संस्थापनसँगै।
हाम्रो परमादरणीय सभापतिज्यूको पनि मलाई लाग्छ कुनै दुर्भावना छैन हामीप्रति। तर जुन पर्खाल छ नि, बीपी कोइरालाले चाहिँ राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर स्वदेश फर्कँदा दरभङ्गामा गरेको एउटा सम्बोधन मलाई याद आयो। राजा र जनताको बिचमा एउटा पर्खाल छ, त्यो पर्खाललाई तोड्नुपर्छ। र महाराजलाई म नेपाल गएर भेट्न पाएँ भने म भन्नेछु कि महाराज, सरकारले मलाई 100 गोली हानेर मार्न सकिबक्सनेछ, तर म मेरो कुरा भन्छु, आज देशको हालत ठिक छैन, मुलुकको हालत ठिक छैन र देश भनेको चाहिँ दरबारको निजी मामला होइन, देश भनेको आम देशवासीको चाहिँ नै साझा मामला हो। र आज हामी भन्दैछौँ हाम्रो पार्टी पनि नेता विशेषको घरेलु मामला होइन, यो चाहिँ 8,70,780 पार्टीका सदस्यहरूको साझा मामला हो। हामी सरोकारवाला हौँ। त्यसैले सरोकारवालाहरूले हामी विनम्रतापूर्वक विधानको बाटो प्रयोग गरेर यो विधानमा राखेको 17(2) को धारालाई अभ्यास गरौँ न त। नियमित महाधिवेशन गर्न गाह्रो भयो भने यो धारा अभ्यास गरौँ न भनेर त हो नि। त्यसैले यहाँ पार्टी फुटको कुरा आउँदैन, विभाजनको कुरा आउँदैन, होइन। पार्टी सभापतिले यो कुरा राम्रोसँग बुझ्नु भएको छ, हाम्रा नेताहरूले राम्रोसँग बुझ्नु भएको छ र यथा समयमा विशेष महाधिवेशनै गर्नुहुन्छ।